नमस्ते सोल्जर्स, के छ हालचाल? आशा गर्दछु तपाईहरूको हालचाल होला बवाल। ल लिएर आइसक्यो नन भर्बल रिजनिङको सबभन्दा महत्त्वपूर्ण च्याप्टर फिगर सिरिज। यो एउटा यस्तो च्याप्टर छ जुनमा धेरै जनता कन्फ्युज हुनुहुन्छ, ठिक छ। ल त त्यही कन्फ्युजनलाई म यो क्लास र आउने क्लासहरूमा त्यो दूर गर्ने प्रयास गर्छु, ठिक छ नि। ल हेर्नुहोस्, सिम्पल कुरा यही छ। यो एउटा चपाती छ, रोटी, ठिक छ। के एक पटकमै यसरी गरेर खाना खान सक्नुहुन्छ? अथवा मतलब तपाईँ जुन हुन्छ नि एउटा दानव टाइपको प्राणी हुनुहुन्छ भने यसरी गरेर खाइदियो पनि त अप्ठ्यारो हुन्छ नि हो। तर यसैले म एकदम पिस पिस, एकदम पिस पिस यही रोटीलाई म एकदम पिस पिस गरिदियो। अब यो कसरी भइसकेको छ, एउटा पिस भइसकेको छ। कति सजिलै तपाईँ खानु सक्नुहुन्छ, आनन्दले खानुहुन्छ, हुन्छ नि। त्यस्तै म यो पुरै च्याप्टरलाई अराउन्ड यसमा म 3 वा 4, 3 त भइहाल्छ, नत्र 4वटा पनि क्लास लिन सक्छु यो च्याप्टरमा। अनि पुरै च्याप्टरलाई एकदम आरामले क्वेसन एकदम सिस्टमेटिक ढङ्गले सेट गरेर एकदम टाइप वाइज पढाउँछु, ठिक छ नि। सो टेन्सन नलिनुहोस्, यो च्याप्टर पहिला भन्नुहोस् आँखा बन्द गरेर, figure series is easy, figure series is easy, बिहान उठ्ने बित्तिकै भन्नुहोस्, ठिक छ। पहिलादेखि टेन्सन दिनु अब हुँदैन, ठिक छ नि। सो डाइरेक्ट स्टार्ट गरौँ, ठिक छ नि। अनि यो आयो, ल यो आयो हाम्रो दुईवटा प्रश्न। टाइप 1 छ यो, टाइप 1 जुन हुन्छ एडिसन अथवा सबट्र्याक्सन, मतलब या त जोडिएको जोडिँदै जान्छ अथवा घटिँदै जान्छ, ठिक छ नि। ल यो त टाइप 1 को बारेमा बताइदिएँ मैले। अलिकति यो क्वेसन्सहरूको म बताइदिएँ। सिरिज तपाईँहरू बुझ्नु हुन्छ, श्रेणी, ठिक छ। चित्रको नाम के छ, चित्रको श्रेणी, ठिक छ नि। ल जसरी 1 2 3 जान्छ नि यसरी हो, त्यस्तै यसमा पनि हुन्छ, ठिक छ। तर यो छैन कि जस्ट पहिलो चित्र दोस्रो चित्र, दोस्रो चित्र र तेस्रो चित्र, तेस्रो चित्र र चौथो चित्र, यस्तो नभएर यस्तो पनि हुनसक्छ। पहिलो चित्र तेस्रो चित्र, तेस्रो चित्रबाट पाँचौँ चित्र, मतलब अल्टरनेसनमा पहिलोबाट तेस्रो, तेस्रोबाट पाँचौँ, त्यस्तै भइहाल्छ। यो दोस्रोबाट चौथो, चौथोबाट छैठौँ, बुझ्नुभयो? ल सो डाइरेक्ट यो प्रश्नले तपाईँ प्रयास गर्नुहोस्, नभए म त गर्छु नै। ल मास्टर मोड आउँ। ल यसबाट यसमा आउँदा के भइरहेको छ, पहिला त हामीले एक पछि अर्को, अर्को पछि अर्को गर्दै जान्छौँ, नभएको खण्डमा अल्टरनेसन हेर्छौँ, ठिक छ नि। त्यसमा हेर्नुहोस् त 1 2 3 4 5 6 7 8, मतलब 8वटा भुजा छ, 8वटा लाइन छ। यसमा कति छ, 8वटा लाइन छ मास्टर। 1 2 3 4 5 6 7, यसमा 7वटा लाइन छ मास्टर। 1 2 3 4 5 6, त्यसमा 6वटा लाइन छ मास्टर। अनि यसबाट यहाँ जाँदाखेरि कतिवटा लाइन छ, 1 2 3 4 5वटा लाइन छ मास्टर। बुझ्नु भइरहेको छ के भइरहेको छ, 1 2 3 4, यसमा 4वटा लाइन छ। मतलब भित्र, यो भित्रको फिगरहरूको लागि छ, ठिक छ, भित्रको फिगरहरूको लागि, ठिक छ नि, यो भित्रको चित्रको। ल भने यहाँ कतिवटा लाइन हुनु पर्यो, 3वटा लाइन हुनु पर्यो। 3वटा लाइन भएको भित्रको चित्र यो दुवै छ, तर यो दुवै छैन, काटिदिनुहोस्, राम राम भनिदिनुहोस्, ठिक छ। अब यो दुवै मध्ये कसैले एउटा जनालाई प्रणाम गर्नु छ, ठिक छ नि। ओके ल अब यसमा हेर्नुहोस्, यसमा एउटा मात्र सिधा रेखा छ, सिधा रेखा यसमा एउटा मात्र छ, यसमा एउटा दुईटा छ, यसमा एउटा दुईटा तिनवटा छ, यसमा एउटा दुईटा तिनवटा चारवटा छ, यसमा एउटा दुईटा तिनवटा चारवटा, यो पाँचवटा लाइन छ, यसमा सिधा रेखा यसमा पाँचवटा छ, ठिक छ। अनि यसपछि यसमा आउँदाखेरि कतिवटा हुनु पर्यो, 6वटा हुनु पर्यो, ठिक छ। यसमा 1 2 3 4 क्यान्सल, 1 2 3 4, यो 5 यो 6, हेर्नुहोस् त 1 2 3 4 5 6, यसमा 6वटा लाइन छ। हाम्रो डी के भयो, सही एन्सर भयो, ठिक छ। ल आशा गर्दछु तपाईँहरू यो साधारण प्रश्न बुझ्नु भएको होला। हेर्नुहोस् क्वेसनको लेभल एक, ल यो अप्सन डी। ल यो नयाँ दुईवटा क्वेसन, यो त खरिदारमा सोधिसकेको प्रश्न छ, यो शाखा_अधिकृत 2078 मा सोधेको प्रश्न छ। दुवै इजी नै छ, तपाईँ गर्नुहोस् पहिला, ठिक छ। गर्नुभयो रोकेर। ल ध्यान दिनुहोस्, यसमा कतिवटा छ, 6वटा छ, यसमा दुईवटा छ, फेरि चारवटा छ, एकवटा छ, यो त मतलब एक पछि अर्को एक पछि अर्कोमा केही हामीले भेटिरहेको छैन। हेर्नुहोस् त, 6बाट 2, 2बाट 4, फेरि 1, फेरि 2, यो अलिकति भेटिरहेको छैन। मतलब अब अल्टरनेट ट्राई गर्छु, ठिक छ नि, एक छाडेर, बिचमा एक छाडेर। यसपछि यहाँ आउनुहोस्, ठिक छ, यहाँबाट यो, फेरि यहाँबाट यो, फेरि यहाँबाट यो, यसरी आउनुहोस् त। 6, यसमा 4, 4 2, ओके ओके। सो माथि, पहिला माथि तब तल, ठिक छ नि। माथिवालामा के भइरहेको छ, 6बाट घटेर के आइरहेको 4, 4बाट 2, 6बाट माइनस, 6बाट कति आइरहेको 4, 4बाट कति त 2, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल अनि यसमा 2 1 0, 2 1 0। हेर्नुहोस् त, 6बाट 2 घट्छ भने यहाँ 4 आउँछ, 4बाट 2 घट्छ भने 2 आउँछ। मतलब यहाँबाट अब यो वाला चित्रमा के आउँछ, के आउँछ त 2बाट 2 घट्छ मास्टर त 0, मतलब यसमा एउटा पनि डट हुँदैन, ठिक छ। ओके, तलवाला कुरा गरौँ, 2 1 0 छ, ठिक छ नि। 2बाट 1 घट्यो 1, 1बाट 1 घट्यो भने अब 0, अब 0बाट 1 घट्दा माइनस 1, माइनस 1 त डट कसरी गर्ने होइन। जसरी हामीहरूले हेर्छौँ डाइस, डाइस मतलब बुझ्नुहुन्छ नि तपाईँ, पासा, यो वाला लुडो खेल्नुहुन्छ नि, हो। त्यहाँ कतिवटा एक डटदेखि कतिवटा डटसम्म हुन्छ त 6वटा डटसम्म हुन्छ। एकदेखि कहाँसम्म कतिवटा हुन्छ, 6वटा हुन्छ। त अब 0सम्म आइसक्यो त 0 पछि यसपालि के आउला त माइनस 1 त आउँदै आउँदैन, यसपछि के आउँछ 6 आउँछ। मतलब यसमा कतिवटा हो 6 हुनु पर्यो डट, 6वटा डट हुनु पर्यो। कतिवटा डट हुनु पर्यो त 6वटा डट हुनु पर्यो। 2बाट 2 हट्यो भने 0 डट, यसमा त एउटा डट, एउटा पनि डट हुनु परेन। यसमा के कतिवटा डट हुनु पर्यो त 6वटा डट हुनु पर्यो। कतिवटा डट हुनु पर्यो त 6वटा डट हुनु पर्यो, ठिक छ, ठिक छ। अप्सन एमा यस्तो छैन, क्यान्सल। अप्सन बीमा एकदम छ, यही हाम्रो सही एन्सर छ, क्यान्सल, डी क्यान्सल। अब यहाँ ध्यान दिनुहोस्, हामीलाई यो दोस्रो चित्र, चौथो चित्र, पाँचौँ चित्रको आवश्यकता नै परेन, ठिक छ। जब पर्दैन भने त्यति त्यसमा खोपडी लगाउनु छैन हामीलाई, हामीहरूलाई इक्जाम पास गर्नु छ, ठिक छ नि। पुरै के पुरै कोरेर अब एन्सर आइसक्यो, हाम्रो बी एन्सर आइसक्यो, तर होइन मलाई त सबै गर्नु छ, त्यो गर्ने होइन, ठिक छ नि। कहाँ किन आफ्नो दिमाग त्यति गर्नु, ठिक छ नि। यहाँ यो सबै पेन्टेड छ, ठिक छ। अलिक यो पुरै पेन्ट गर्नमा दिमाग झ्याउ लाग्छ के, ओहो हो हो हो। ल गर्नुहोस् त एकपटक, शाखा_अधिकृत 2078 को सोधेको प्रश्न छ, ठिक छ। ल ध्यान दिनुहोस् त, यो अहिले यसमा केही पनि यो एउटा मात्र एउटा पञ्चभुज छ, ठिक छ, एउटा पञ्चभुज छ जसलाई यहाँसम्म यो रङ्गिएको छ, Right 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 right. अब यहाँबाट यहाँ आउँदाखेरि के हामीले हेऱ्यौँ, एउटा रेखा यो कुनाबाट यसरी आयो, त यहाँ जुन यो कुनाको यसको यो रेखाको भित्र जुन आएको जुन छ नि कालो रङ्गिएको भाग, त्यो रङ्गिएको भाग हट्यो। फेरि यहाँबाट यहाँ आयो, यहाँबाट यहाँ आयो, फेरि एउटा अर्को रेखा खिचियो यसरी, एउटा यो रेखा खिचियो, त फेरि अब यो जुन छ नि यो रेखा खिच्दा यो फेरि कालो रङ भाग, कालो रङ्गिएको भाग हट्यो, ठिक छ। फेरि यहाँबाट यहाँ आउनुहोस्, यसमा फेरि एउटा यो एउटा सिधा रेखा फेरि यहाँ खिचियो, त फेरि यसबाट यो जुन छ नि यो रेखा खिच्दा फेरि यसको यतापट्टि आउने कालो रङ्गिएको भाग फेरि हटिएको छ। त अब हेर्नुहोस् त, यो आयो, यहाँबाट यो आयो, कुन कुन आइसकेको छ, कुन कुन आइसकेको छ, कुन कुन आइसकेको छ, यहाँ हेर्नुहोस् त, पहिला त यो आइसकेको छ, आइसकेको छ, यहाँबाट यो पनि गइसकेको छ, यहाँबाट यो पनि गइसकेको छ, कुनाबाट कुनामा गइरहेको छ, कुनाबाट कुनामा गइरहेको छ, कुनाबाट कुना, कुनाबाट कुना, कुनाबाट कुना, ठिक छ नि। ल भने अब एउटा मात्र यो बाँकी रहेको छ, ठिक छ नि। तब ध्यान दिनुहोस्, अहिलेसम्म कुन रङ्गिएको छ, यति भाग रङ्गिएको छ, यतिवाला भाग, यतिवाला भाग, यतिवाला भाग रङ्गिएको छ, राइट। अब एउटा मात्र लाइन खिच्नु बाँकी छ, त्यो कहाँ के छ, यहाँबाट यो, त यसको भित्रमा को आयो यो, त यो त हुनु परेन, यो वाला चित्रमा यो हुनु परेन। यस्तो कुन छ, यस्तो कुन छ, के अप्सन ए छ, छैन, किनकि यहाँको यो कुना हेर्नुहोस् त रङ्गिएको भाग छ, क्यान्सल। अप्सन बी, हाम्रो अप्सन बी भेट्यो, अप्सन बी छ हाम्रो यस्तो। अप्सन सी त पुरा एकदम विधवा भइसकेको छ, क्यान्सल क्यान्सल, यही हाम्रो सही एन्सर छ, ठिक छ। अगाडितर्फ जाउँ, अब बिस्तारै क्वेसनको लेभल अप हुँदैछ। मात्र यसको अप्सन डी को जुन छ नि यो मात्र बाहिरको भाग मेटिएको छ। ल सो यो आयो दुईवटा अर्को प्रश्न, यो खरिदारमा सोधेको प्रश्न छ, यो मोडल क्वेसन छ, ठिक छ। गर्नुहोस् त, रोकेर प्रयास गर्नुहोस् त, रोकेर प्रयास गर्नुहोस् मेरो प्रिय साथीहरू तथा भाइ बहिनीहरू। ध्यान दिनुहोस्, यहाँ ध्यान दिनुहोस्, एउटा यसरी छ। ध्यान दिनुहोस्, लाइन दुई प्रकारको छ, एउटा यसरी छ, एउटा यसरी छ, ठिक छ। एउटा यो कुनामा गएको छ, एउटा यो कुनामा गएको छ, ठिक छ नि। सो यसमा नकन्फ्युज हुनु होला, ठिक छ। ओके मास्टर, यो जस्ताको तस्तै छ, एउटा यस्तो, पहिला यस्तो लाइन थियो, फेरि एउटा यस्तो लाइन आयो, ठिक छ। ओके, फेरि यो दुईजना जस्तै थियो। अब हेर्नुहोस्, पहिला यसको यो वाला छ, त्यसपछि यो आएको छ, त्यसपछि यसको माथि अब को आयो, यस्तो लाइन आयो, ठिक छ। ओके, अब यो जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै, अब यो लाइन आयो, अब यसपछि को आउँछ त यो लाइन आउँछ, ठिक छ। ओके, फेरि यो जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै, यो पछि अब कसको पालो त यो वाला आयो, यो वाला फिगर आउने हो। अब फेरि यो वाला आइसकेको छ, यो वाला त पालो कसको हुन्छ लास्टमा यसरी, यो जस्ताको त्यस्तै, जस्ताको जस्ताको त्यस्तै, त यस्तो कसमा छ हाम्रो, एमा छ। ओके, दुईटाको दुईटा, एउटा यस्तो भने एउटा यस्तो, यस्तो एकदम छ। बीमा ध्यान दिनुहोस्, दुईवटा लाइन यसरी दिएको छ, जबकि हामीलाई यसरी चाहियो, क्यान्सल। सीमा मात्र तिनवटा क्रस छ, यो पनि क्यान्सल। डी एकछिन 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 एकछिन, कुनैमा एउटा, यो दुवै एकदम सेम अप्सन दिए, हेरिदिनुहोस् अलिकति यसलाई, अलिकति यसलाई एकछिन एकछिन यसरी गरिदियो, ठिक छ। ल यो अप्सन क्यान्सल, दुवै सेम नै अप्सन सराइसकेको थियो, ठिक छ। ल बुझ्नु भएन, बुझ्नु भएन, फेरि एउटा यो वाला लाइन छ, त्यसपछि यो जस्ता त्यस्तै, त्यसमा एउटा यस्तो लाइन आयो, ठिक छ। ओके मास्टर, फेरि यो जस्ताको त्यस्तै यहाँ आइसक्यो। अब एउटा लाइन यस्तो आयो, ठिक छ। अब यस्तो पछि कसको पालो हुन्छ त, यो दुवै जस्ताको त्यस्तै ल्याएर यस्तो पछि कसको लाइन पालो छ, यसको पालो छ, आयो, ठिक छ। फेरि यो जस्ताको जस्ताको त्यस्तै, यो क्रस जस्ताको त्यस्तै, अब यसपछि कसको पालो छ त मास्टर, यस्तोको पालो छ, त यसमा राखिदियो भने यो वाला बन्यो मास्टर। अब जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै, अब यो राखेपछि कसको पालो छ, यसको पालो छ, त यो आयो नि। अब यस्तो अप्सन एमा छ, आयो आयो। ल यसलाई गर्नुहोस्। मास्टर आज फर्ममा आउनु भइरहेको छैन, अब के गर्ने, धेरै पढाउनु छ आज, लगभग 20-22, 20वटा क्वेसन 22वटा क्वेसन सोचिरहेको छु गराउनलाई, ठिक छ। गर्नुहोस् त, बढी करायो भने पढाउनै सक्दिनँ के, ए उपर वाले। ल भयो भयो भयो। ल यहाँबाट यहाँ आउँदा के भइरहेको छ, यहाँबाट यहाँ आउँदाखेरि यसमा बाहिरको यो वाला, यो मानिलिउँ यो पुरै छ, यो एउटा पुरै छ, यो वाला एउटा पुरै मानिलियो, ठिक छ नि। त यसमा के छ, एउटा यो वाला मेटिदिएको छ। यहाँबाट यहाँ आउँदाखेरि यो त पुरा छ, यहाँको बाहिरको भाग मेटिदिएको छ, साथमा भित्रको पनि भाग मेटिदिएको छ। ओके ओके, मतलब यसमा मात्र बाहिरको मेटिदिएको छ, त्यसपछि यसमा बाहिरको साथमा भित्रको पनि मेटिदिएको छ। यहाँबाट यहाँ आउँदाखेरि मात्र बाहिरको भाग मेटिदिएको छ, फेरि यहाँबाट यहाँ आउँदाखेरि फेरि बाहिरको साथमा भित्रको पनि भाग मेटिदिएको छ। ओके, फेरि यहाँबाट अगाडि आउनुहोस् त, फेरि मात्र एउटा बाहिरको, मात्र बाहिरको भाग मेटिएको छ। मतलब यसपछि कसको पालो छ त मास्टर, बाहिरको साथमा भित्रको पनि मेटिएको हुनुपर्छ, ठिक छ। ओके, यसमा बाहिरको पनि मेटिएको छ, भित्रको पनि मेटिएको छ, हुन सक्छ। यसमा ओहो हो, यसमा त तिन तिनवटा, दुईवटा बाहिरको र एउटा भित्रको, राम राम। यसमा ध्यान दिनुहोस्, यसमा मात्र भित्रको, जबकि हामीलाई चाहियो कि बाहिर तथा भित्र, राम राम, ठिक छ। अब यसमा ध्यान, यसमा मात्र बाहिर, जबकि हामीलाई चाहियो कि बाहिर प्लस भित्र, यो पनि राम राम। यसलाई गरिदेऊ सलाम, ठिक छ। ल यसलाई नोट गरिहाल्नुहोस् त, रोकेर यसलाई नोट गरिहाल्नुहोस्, तबसम्म यसलाई मेटाएर नयाँ नयाँ प्रश्नहरू। ल यो आयो फेरि ललिपपवाला क्वेसन आइसक्यो। ल दुईवटा गर्नु छ, गर्नुहोस्, प्रयास गर्नुहोस्। टाइप 2 आइसक्यो क्वेसन, टाइप 2 जसमा हुन्छ रोटेसन, रोटेसन के रोटेसन घुम्छ, ठिक छ नि, एङ्गल वेङ्गल कुरा। अब यहाँ ध्यान दिनुहोस्, मेरो एउटा स्टुडेन्ट छ अफलाइनको सन्तोष, ठिक छ। अब उनीहरूलाई मैले पढाएको छु नि, मतलब अफलाइनमा, उसले मलाई भन्यो कि मास्टर यो जुन छ नि 90 डिग्री यसरी गर्नुहुन्छ भने 135 डिग्री यो वाला बुझिरहेको छैन, तपाईँले अफलाइनमा पढाउनु भएको थियो नि त्यो वाला विधि त्यहीबाट गर्नुहोस्, त्यो मलाई राम्रो लाग्छ, ठिक छ नि। सो त्यो म त एउटा त बताइदिएको छु तरिका एङ्गलवाला, कसरी यो यहाँदेखि यहाँसम्म 90 डिग्री हुन्छ, ठिक छ नि। तर एउटा अर्को तरिका जुन म सिकाइन गइरहेको छु अब, ठिक छ। रोटेसनको एङ्गल वेङ्गलको झन्झटबाट बच्नलाई, तपाईँहरूको एङ्गल वेङ्गलको झन्झटबाट हट्नलाई एउटा यो चित्र कोर्नु आउनु पर्यो तपाईँलाई। यो अलिकति यो मलाई झ्याउ लाग्छ किनकि चित्र यसरी कोर्नुपर्छ नि, त्यो अलिकति त्यही लाग्छ मलाई। तर ध्यान दिनुहोस्, यो कुरा याद छ, मानिलिनुहोस् यो छ मेरो एरो माथितर्फ, ठिक छ। मैले भने यसलाई 90 डिग्री क्लकवाइज लग्नु, ठिक छ। तपाईँले 90 डिग्री क्लकवाइज यसरी लग्नुभयो, यो कति डिग्री बन्यो त 90 डिग्रीको बन्यो, ठिक छ। अब हेर्नुहोस् यहाँदेखि यहाँसम्म 90, त्यसको बिचबाट यो निस्क्यो भने यो कति, अब यहाँदेखि यहाँसम्म कति त मास्टर यो पुरै छ 90, आधी कति भइहाल्छ 45, यो आधी भइहाल्छ 45। मतलब म के बुझाउन चाहेँ यहाँदेखि यसरी कति हुन्छ 45 हो। त्यस्तै यहाँ हेर्नुहोस् यो छ पनि 45, यो पनि हुन्छ 45, यो पनि हुन्छ 45, यो पनि हुन्छ 45, यो पनि हुन्छ 45। मतलब हेर्नुहोस् यो यहाँदेखि यहाँसम्म 90 भने आधी आधी 45, फेरि यहाँदेखि यहाँसम्म यो बन्छ 90, त आधी आधी के भइहाल्छ 45 45 90, ठिक छ। 45 45 45 90, 45 45 90, 45 45 90 र 45 45 90। तपाईँले थाहा छ यसरीदेखि यसरी यो बक्स बन्छ, मतलब यसलाई पर्पेन्डिकुलर भनिन्छ। पर्पेन्डिकुलर मतलब 90 डिग्री, बुझ्नुभयो? ल सो यसैको म तपाईँहरूलाई गराउनेवाला छु, तर म यसमा डिग्री उग्री भन्दैन, खण्डको कुरा गर्छु। मास्टर यसरी आउँदैन, तपाईँ जस्ट अप्लाई गरेर बताउनुहोस्, हामीहरूलाई अप्लाई गर्न सिकाउनुहोस्, प्र्याक्टिकल गराउनुहोस्, ठिक छ। ओके ल पहिलो प्रश्न यही छ हाम्रो, ठिक छ। ओके पहिला एउटा बक्स बनाइदिनुहोस्। ओके मास्टर बनाइदियो, त्यस्तो बक्स बनाइदियो, मैले बक्स बनाइदियो, ठिक छ। ओके हेर्नुहोस् मेरो जुन छ नि यसभन्दा पछाडिको च्याप्टरहरूमा मैले पढाएको छु जुन एङ्गल, त्यस्तोबाट पनि गर्न सकिन्छ, त्योबाट नै इजी छ, ठिक छ नि। यदि त्यसमा तपाईँले झाउँ लाग्छ भने यो पनि ट्राई गरिहाल्नुहोस् कि यो कस्तो लागिरहेछ तपाईँलाई, ठिक छ। ल ध्यान दिनुहोस् त, यसपालि यो जुन छ नि यो कतातर्फ त मास्टर माथितर्फ बिचको वालालाई लिइरहेको छु, ठिक छ। तपाईँ तिनीमध्ये कुनै एकवटालाई लिन सक्नुहुन्छ, तर म तपाईँलाई यो बिचलाई लिएर गराइरहेको छु, ठिक छ। माथितर्फ छ, कहाँ छ? माथितर्फ छ। ओके क्लकवाइज एन्टी क्लकवाइज बुझ्नुहुन्छ नि, 12 3 6 9। नयाँ स्टुडेन्टलाई बताइदिएको छु, कता कसैजना रिसाउनु न होइन, ठिक छ। यो 12बाट 1 2 हुँदै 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 जसरी घुम्छ त्यसलाई भन्छ हामीले क्लकवाइज CW, ठिक छ। जस्ट त्यसको विपरीत गयो भने के भन्छ हामीले 12 1 2 होइन, यसरी आइदियो भने हामीले के भन्छौँ एन्टी क्लकवाइज, एन्टी क्लकवाइज, ठिक छ नि। Okay okay nice nice nice. ल एकपल्ट पछाडिको कुराहरू रिभिजन गराउँदै मास्टर आवाज। ओके ल त्यो अहिले माथितर्फ छ। अब यही बिचको भाग यो चित्रमा आउँदाखेरि कुनामा आइसक्यो, कुनामा यो कुनामा, ठिक छ। ल अब खण्ड काउन्ट गर्नुहोस्, 1 2 3 खण्ड, यहाँबाट यहाँ जाँदाखेरि 3 खण्ड, ठिक छ। डिग्री उडीको राम राम गरिदियो, ठिक छ। डिग्री उडीलाई राम राम 3 खण्ड, ठिक छ। खण्डको ख लेखिरहेको छु, ठिक छ। अब क्लकवाइज छ कि एन्टी क्लकवाइज? 12 1 2 3 यसरी आउँदा क्लकवाइज, तर यो त यसरी आएको छ नि, त एन्टी क्लकवाइज, एन्टी क्लकवाइज, ठिक छ। ओके मास्टर, ओके ओके। ल अब यहाँबाट यहाँ आउँदाखेरि सो यसलाई मेटिदिउँ, कहाँ आइसकेको छ? यहाँबाट यहाँ जानु छ, यहाँबाट यहाँ जानु छ, त बिचो कहाँ छ? यहाँ। अब यसमा आउँदाखेरि उता गयो, उता मतलब यहाँ आइसक्यो। फेरि हेर्नुहोस् त, 1 खण्ड 2 खण्ड 3 खण्ड, 1 खण्ड 2 खण्ड 3 खण्ड, मतलब यहाँबाट यहाँ आउँदा पनि 3 खण्ड, यहाँदेखि यहाँ आउँदाखेरि 3 खण्ड। कसरी त मास्टर? यसरी आउँछ 4 5 6 क्लक, तर यहाँबाट यहाँ जाँदैछौँ हामीले, मतलब एन्टी क्लकवाइज भइरहेको छ, एन्टी क्लकवाइज भइरहेको छ, एन्टी क्लकवाइज भइरहेको छ, ठिक छ। अब यसलाई मेटिदिनुहोस्। ल अब हामीहरूले यहाँ आइसकेको छौँ, ठिक छ। अब यहाँबाट यहाँ जानु छ, त यसमा आउँदाखेरि कुनामा गएको छ, बिचको चित्र कुनामा गएको छ, कुना मतलब यहाँ आएको छ भनेर हेर्नुहोस् त, 1 खण्ड 2 खण्ड 3 खण्ड, यहाँबाट यहाँ आउँदा पनि 3 खण्ड, पक्कै एन्टी क्लकवाइज हुन्छ, 12 1 2 3, तर हामीले यसरी जाँदैछौँ, यसरी जाँदैछौँ भने एन्टी क्लकवाइज, मतलब हामीलाई थाहा भइसक्यो 3 खण्ड एन्टी क्लकवाइज, 3 खण्ड एन्टी क्लकवाइज, 3 खण्ड एन्टी क्लकवाइज, 3 खण्ड एन्टी क्लकवाइज, ठिक छ। ल अब यहाँबाट 3 खण्ड एन्टी क्लकवाइज आउनुहोस् त, 1 यसरी नै आउँछ, यसरी गरी जान्छ 12 1 2 3, तर हामीलाई त एन्टी क्लकवाइज जानु छ भने यसरी आउँछ, 1 खण्ड 2 खण्ड 3 खण्ड, मतलब यहाँबाट 1 खण्ड 2 खण्ड 3 खण्ड पार गरेर यहाँ आइहाल्छ। कहाँ आइहाल्छ? यहाँ आइहाल्छ हाम्रो बिचको चित्र तलतर्फ। ओ my goodness, यहाँ अप्सन्सहरू त बनाएकै छैन, म बनाइदिएको छु, ठिक छ। एकछिन अप्सन्स के छ? ल यो अप्सन यहाँ छ, ठिक छ, नाइस। फेरि यसमा छ बिचबाट, ठिक। ल अनि यसमा छ राइट। ल यो चारवटा हाम्रो अप्सन आयो। ल हेर्नुहोस् त, कसमा तलतर्फ छ? यसमा छैन, राम राम, यसमा छैन, राम राम, यसमा सलाम, यसलाई प्रणाम, ठिक छ।
यही छ हाम्रो सी नम्बर सही एन्सर। अब यसलाई प्रयास गर्नुहोस्, तपाईँ सिकिहाल्नुभयो म के गर्नलाई भन्यो तपाईँहरूलाई। अब हेर्नुहोस्, पछाडिको विधि मैले बताइदिएको छु, कुन वाला एकपटक रिपिट गरिदियो त्यो वाला, पछाडिको जुन पठाएको छु त्यो वाला, जुन तपाईँले राम्रो लाग्छ त्योबाट प्रयास मार्नु होला, ठिक छ। मैले यस्तो एउटा बक्स बनाएको थियो, ठिक छ नि। यो माथितर्फ छ, ओके मास्टर, यो माथितर्फ छ। बिचको चित्र यसमा आउँदाखेरि कहाँ त यहाँ, त यहाँसम्म 90, 90 पछि यो 45, मतलब 135 डिग्री, कति 135 डिग्री। कसरी आइरहेको छ त मास्टर क्लकको उल्टा दिशा, मतलब एन्टी क्लकवाइज। कसरी त एन्टी क्लकवाइज। अब यहाँबाट यहाँ जानुहोस् त, यहाँबाट यहाँ जानुहोस् त, यहाँबाट यहाँ जानुहोस् त, यो कुनाबाट कहाँ गएको छ? सिधा यतातर्फ गएको छ। त यो आयो 45, यो आयो 90, त फेरि 135 डिग्री, फेरि एन्टी क्लकवाइज छ। कसरी? 4 5 6 यसरी आउँछ नि घडीको सुई, तर यो त यसरी गइरहेको छ त एन्टी क्लकवाइज। फेरि हामीले कहाँ आइसक्यो? यहाँ आइसक्यो। यहाँबाट कहाँ जानु छ? यो कुनामा जानु छ, यो कुनामा जानु छ। ओके, फेरि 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 यो 90 डिग्री, यो 45 डिग्री, 90 प्लस 45 135 डिग्री, ठिक छ। फेरि हेर्नुहोस् त 12 1 2 3 यसरी आउँछ, तर त्यो यसको विपरीत दिशामा छ भने एन्टी क्लकवाइज। फेरि यहाँबाट यहाँ आउनु छ, यहाँबाट यहाँ जानु छ। अनि कसरी गर्ने त मास्टर? यहाँबाट हामीलाई 135 डिग्री एन्टी क्लकवाइज जानु छ, एन्टी क्लकवाइज जानु छ भने यहाँसम्म यो आइहाल्छ 45, अनि यहाँ आइहाल्छ 90, अनि यो कतातर्फ हुनु पर्यो? तलतर्फ। यो बिचको जुन चित्र छ तलतर्फ, मात्र यसमा छ तलतर्फ। भने तपाईँले यो मनपर्छ भने यो गर्नुहोस् अथवा त्यो नै गर्नुहोस्, ठिक छ। ल ल गर्नुहोस् त, गर्नुभयो, भयो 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 भयो। ल सर, ल पहिला यो एरोलाई हेर्नुहोस् कि ललिपपलाई, पहिला ललिपपलाई हेरौँ, ठिक छ कि एरोलाई, एरो ललिपपले धेरै काम गर्छ नि, ललिपपलाई गरौँ। ललिपप यहाँदेखि यहाँ पहिला यो बनाइदिइरहेको छु यसरी, ठिक छ नि। ल कहाँ छ, कहाँ छ? यो यहाँ छ, कहाँ छ? यहाँ छ। ललिपप छ भने ललिपप बनाइदिइरहेको छु, ठिक छ। यहाँबाट कहाँ आएको छ? यहाँ आइसकेको छ। एक खण्ड दुई खण्ड, यहाँबाट यहाँ आउँदाखेरि दुई खण्ड, दुई खण्ड, यहाँबाट यहाँ आउनमा यस चित्रबाट यस पहिलोदेखि दोस्रो चित्रमा आउन दुई खण्ड, क्लकवाइज कि एन्टी क्लकवाइज? त क्लकवाइज, 12 1 2 3, मतलब यो त क्लकवाइज छ भने क्लकवाइज। अब फेरि दुईबाट तिन जानुहोस् त। अब यसलाई मेटिदियो किन कन्फ्युजन क्रिएट गर्न सक्छ। अब यहाँबाट यहाँ आएको छ, मतलब यसरी छ, यसरी यसरी छ मास्टर, यसरी। कतिवटा खण्ड? एक खण्ड, एक खण्ड, एक खण्ड। अनि कसरी छ त मास्टर? क्लकवाइज नै छ, क्लकवाइज नै छ। अब तेस्रोबाट चौथोमा जानुहोस्, अब यसलाई पछाडिवालाको मेटाइदिनुहोस्, ठिक छ। यहाँबाट यसमा जाँदाखेरि यसरी वालामा आइसकेको छ। ल अब कतिवटा खण्ड? एक दुई खण्ड, त दुई खण्ड। अनि क्लकवाइज कि एन्टी क्लकवाइज? त मास्टर यो त क्लकवाइज नै छ, क्लकवाइज। फेरि यहाँबाट यहाँ जानुहोस् त। अब पछाडिवालाको मेटाइदिनुहोस् न। यहाँबाट यसरी गएको छ, मतलब यहाँ, मतलब यहाँबाट यहाँ जान एक खण्ड, त मास्टर एक खण्ड। क्लकवाइज कि एन्टी क्लकवाइज? त मास्टर यो त क्लकवाइज नै गइरहेको छ। मतलब ललिपपले के भनिरहेको छ? दुई खण्ड तब एक खण्ड, फेरि दुई खण्ड त एक खण्ड। तब यसपालि के को पाला छ? त्यहाँ मास्टर दुई खण्ड क्लकवाइज, दुई खण्ड क्लकवाइज लाग्नुहोस् त। कहाँ छ? यहाँ छ। एक खण्ड, दुई खण्ड। फेरि कहाँ छ? जहाँ थियो त्यहीँ आइसक्यो घुमेर, यहाँ हुनुपर्छ, यहाँ यसरी माथिबाट तल छैन, छैन, छ, छ। ओके, अब मतलब हामीलाई चेक गर्नुपर्ने छ एरोलाई, एरोलाई पनि चेक गर्नुपर्ने छ हामीलाई, ठिक छ। ओके ओके ओके, एरोलाई ध्यान दिनुहोस् त। एरो अहिले कुन कुनामा छ त मास्टर? एरो अहिले यो कुनामा छ। यहाँबाट कहाँ आएको छ? यो कुनामा आएको छ। एक खण्ड, दुई खण्ड, मतलब दुई खण्ड। यसपालि क्लकवाइज छैन, एन्टी क्लकवाइज छ। हेर्नुहोस् त 12 1 2 यसरी आउँछ, तर यो त यसरी आइरहेको छ, मतलब एन्टी क्लकवाइज छ, एन्टी क्लकवाइज मतलब घडीको विपरीत दिशामा, ठिक छ, घडीको सुईको विपरीत दिशामा। अब दोस्रोबाट तेस्रोमा जानुहोस्, मेटिदियो, कन्फ्युजन गर्छ। अब यहाँबाट यहाँ आइसक्यो, यहाँबाट यहाँ आएको छ, मतलब पुरा सिधा तलतर्फ छ, मतलब यहाँ आएको छ। कतिवटा खण्ड त मास्टर? एक खण्ड, कसरी? फेरि एन्टी क्लकवाइज नै छ, किनकि 6 7 8 यसरी जान्छ नि, यो त एन्टी क्लकवाइज छ, यो त एन्टी क्लकवाइज छ। फेरि यसबाट यो चित्रमा जानुहोस् त, कसरी भइरहेको छ, कसरी भइरहेको छ, क फोर कसरी भइरहेको छ, कहाँ छ? सिधा तलतर्फ छ, सिधा तलतर्फ छ। यहाँबाट यसमा जाँदाखेरि यो कहाँ छ? यसरी गएको छ, यसरी। त कति खण्ड? एक खण्ड, दुई खण्ड, दुई खण्ड एन्टी क्लकवाइज, एन्टी क्लकवाइज, ठिक छ। फेरि यहाँबाट यहाँ जानुहोस् त, यहाँबाट यहाँ जानुहोस् त, कहाँ छ, कहाँमा छ? हेर्नुहोस् त पाइहरू, हेर्नुहोस् त, यहाँबाट फेरि यो कुनामा गइरहेको छ। कति खण्ड त? एक खण्ड, एक खण्ड। फेरि एन्टी क्लकवाइज छ, क्लक त यसरी आउँछ, एन्टी क्लकवाइज। फेरि अब यसबाट यसमा जाँदाखेरि के हुन्छ त? दुई खण्ड, एक खण्ड, दुई खण्ड, एक खण्ड, त यसमा पनि दुई खण्ड एन्टी क्लकवाइज हुनु पर्यो, दुई खण्ड एन्टी क्लकवाइज हुनु पर्यो। यहाँबाट दुई खण्ड एन्टी क्लकवाइज, एक खण्ड, दुई खण्ड, मतलब कहाँ हुनु पर्यो? एरो यो कुनामा हुनु पर्यो। यसमा छ कि यसमा छ? त यसमा छ। बी हाम्रो प्रणाम गर्नु छ, यसलाई राम राम गर्नु छ, ठिक छ। ल यो भयो हाम्रो प्रश्न। अब जुनबाट तपाईँको यो वाला अथवा डाइरेक्ट यो वालाबाट जुन छ नि 90 डिग्री त्यो एङ्गलबाट पनि गर्न सक्नुहुन्छ यसलाई। पनि यो एउटा व्हाइट डट छ। ल अब यो आयो दुईवटा प्रश्न, यो शाखा_अधिकृत 2075 सोधिसकेको प्रश्न छ। तपाईँलाई कस्तो लागिरहेको छ पहिला प्रयास गर्नुहोस्, त्यसपछि म गरिदिइरहेको छु। 1 2 3 4, ठिक छ, ओके। ल यहाँबाट यहाँ आउनुहोस्, रोटेसनको क्वेसन छ, हेर्ने बित्तिकै लागिरहेको छ यो रोटेसनको क्वेसन छ भने पहिला त त्यो बनाइदियो। ओके, एउटा यहाँबाट यहाँ आउनुहोस्, यहाँबाट यहाँ आउँदाखेरि पहिला यो रेखालाई, यो बिचको रेखालाई हेरौँ पहिला कस्तो छ त। मास्टर यसरी छ, यसलाई म लिइरहेको छु, ठिक छ। एउटा यो कुनालाई लिइरहेको छु, यतातर्फ छ, ठिक छ। यहाँबाट यहाँ आउँदाखेरि जस्ट सिधा भइसकेको छ। कतिवटा खण्ड त मास्टर? एक खण्ड। यहाँबाट यहाँ आउँदाखेरि एक खण्ड, कसरी त? क्लकवाइज। हेर्नुहोस् त 10 11 12, मतलब यो क्लकवाइज छ, ठिक छ। यहाँबाट यहाँ आउनुहोस् त, फेरि यो सिधाबाट यो कुनामा गएको छ, कुन? यो कुनामा, फेरि एक खण्ड, फेरि एक खण्ड, फेरि 12 1 2, मतलब यो फेरि क्लकवाइज छ। फेरि यहाँबाट यहाँ आउनुहोस्, यहाँबाट यहाँ आउँदाखेरि के भइरहेको छ? केही त केही भइरहेको छ। यो कुनाबाट यसरी आएको छ, मतलब यहाँ आइसक्यो। कतिवटा? एक खण्ड, फेरि छ के त मास्टर क्लकवाइज नै हेर्दैछ, 2 3 यसरी, मतलब क्लकवाइज छ, ठिक छ नि। ल हेर्नुहोस्, माइन्डमा एउटा क्लक बनाइलिनु होला, ठिक छ नि। यो एउटा यो यसरी क्लक चल्छ नि, अथवा आफ्नो घरको यो जुन छ नि क्लक, त्यसलाई एकपल्ट राम्ररी हेर्नु होला, 12 1 2 3, ठिक छ नि। ओके मास्टर, अब यसबाट पनि हामीले थाहा भयो कि एक खण्ड र क्लकवाइज जान्छ। त एक खण्ड क्लकवाइज मतलब यसरी, मतलब कसरी काटिनु परेको हुन्छ, यसरी हुनुपर्छ, यसरी। यसमा छैन राम राम, यसमा त छ, यसमा पनि छ, यसमा छैन राम राम, ठिक छ। अब यो दुवैलाई सलाम गर्नु छ कसलाई, हेरौँ। ओके मास्टर, ओके मास्टर, अब हेर्नुहोस्, अब यो एरोको पनि कुरा गरिलेऊ, एरोको पनि कुरा गरिलेऊ, एरोको पनि कुरा गरि नै ल्याऊ। ओके मास्टर, ल अहिले एरो कता छ? फेरि यतातर्फ नै छ। फेरि यहाँबाट यहाँ आउँदाखेरि जस्ट घुमेर तल आइसकेको, घुमेर तल आइसकेको छ, घुमेर कहाँ आइसकेको छ? तल आइरहेको छ। एक खण्ड, दुई खण्ड, तिन खण्ड, चार खण्ड, पाँच खण्ड। ओ my God, यो त पाँच खण्ड छ। यहाँबाट यहाँ आउँदाखेरि पाँच खण्ड, क्लकवाइज कि एन्टी क्लकवाइज? त क्लकवाइज, क्लकवाइज। ओके, फेरि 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 पहिलो चित्रबाट दोस्रोमा गइसक्यो हामीले। अब हेर्नुहोस्, फेरि दोस्रोबाट तेस्रोमा जानुहोस् त। फेरि यो तलबाट, यो तल छ, यसमा हेर्नुहोस्। अरे मलाई कन्फ्युजन भइरहेको छ यार, यो मेटिन दिनुहोस्, बाहिर त बाहिर लेखिरहेको छु। ल एकैछिन यार। ल यहाँबाट यहाँ आउँदाखेरि, यहाँबाट यहाँ आउँदाखेरि ल यो कुनामा छ, दोस्रो चित्रमा आउँदाखेरि तलतिर आइसक्यो, ठिक छ। एक खण्ड, दुई खण्ड, तिन खण्ड, चार खण्ड, पाँच खण्ड। त यहाँदेखि यहाँ आउँदाखेरि पाँच खण्ड अनि क्लकवाइज। फेरि यहाँबाट यहाँ जानुहोस् त, यहाँबाट यहाँ जानुहोस् त, यतातर्फ आइरहेको छ, यहाँबाट यतातर्फ आइरहेको छ, मतलब एक खण्ड। फेरि यहाँबाट यहाँ आउँदाखेरि एक खण्ड, क्लकवाइज नै छ, क्लकवाइज नै छ, क्लकवाइज।
अब यहाँबाट यहाँ आउनुहोस् त, फेरि एक खण्ड नै भइरहेको छ, एक खण्ड नै भइरहेको छ। उडी बाबा, एक खण्ड नै भइरहेको छ। ओके, अनि यहाँबाट यहाँ जाँदाखेरि पक्कै अब के गर्ने, अब के गर्ने, यो त 5 खण्ड एक खण्ड एक खण्ड भइरहेको छ। जसरी त अनि एक खण्ड गरिदियो पनि तै पनि हुँदैन। मतलब यो लजिक त लागिरहेको छैन मेरो प्रिय साथीहरू, यो लजिक लागिरहेको छैन। यो मलाई पहिलादेखि नै थियो, यो स्टुडेन्टहरूको माइन्डमा आउँछ पहिला यो नै गर्नलाई, त्यसैले म पहिला एकपल्ट यो गरेर हेराइदियो। जसरी तपाईँ जानुहुन्छ कन्फ्युज हुन्छ नै, ठिक छ। यसमा के भइरहेको छ एक्ज्याक्टली, यो फर्स्ट र थर्डमा छ, ठिक छ नि, फर्स्ट र थर्डमा भइरहेको छ। ध्यान दिनुहोस्, हेर्नुहोस्, म डाइरेक्ट भनिदिन्थ्यो कि फर्स्टबाट थर्ड त मास्टर तपाईँले त हेर्न आउँछ, हामीले त हेर्न आउँदैन, पहिला त फर्स्टदेखि सेकेन्ड हो, हुन्छ। हामीहरू जब पढ्दाखेरि हुन्थ्यो नि त हामीले डाइरेक्ट पहिलादेखि नै हेर्ने बित्तिकै थाहा लागिरहेको थिएन कि यो पहिलोदेखि तेस्रोमा छ। पहिलादेखि हामीले दोस्रो, दोस्रोबाट तेस्रो जाने बानी थियो कि फर्स्टबाट दोस्रो, दोस्रोबाट तेस्रो, त हामीले त्यस्तै चेक गर्थ्यौँ, ठिक छ नि। हो त यस्तै तपाईँको पनि हुन्छ, यो म बुझ्छु, त्यसैले यसरी गरेर एकपल्ट त हुँदैन भने थर्डमा पनि ट्राई गरिहाल्नुहोस्, ठिक छ। अब यसबाट हामीले फर्स्टदेखि थर्डमा जाउँ, ठिक छ। ल फर्स्टदेखि थर्डमा आउनुहोस्, यो त एकदम फटाकसिन भइहाल्छ, एकदम इजी। ल यो कुनाबाट यो कुनामा आएको छ, मतलब कति खण्ड, एक खण्ड दुई खण्ड। पहिलोको सम्बन्ध कससँग छ, तेस्रोसँग छ, एक खण्ड दुई खण्ड, एक खण्ड दुई खण्ड। क्लकवाइज कि एन्टी क्लकवाइज, त मास्टर यसरी आएको छ, मतलब 11 12 1, मतलब क्लकवाइज। त्यहाँदेखि अब यहाँदेखि यहाँ के हुन्छ, त्यहीँ हुन्छ दुई खण्ड अनि क्लकवाइज गर्नुहोस् त फेरि यहाँबाट दुई खण्ड क्लकवाइज गर्दाखेरि यसरी घुमेर यस्तै बन्छ, ठिक छ। ओके, अब कुरा गरौँ एरोको, अब कुरा गरौँ यसको। अहिले कहाँ छ, यो कुनामा छ, यो कुनामा छ। यहाँबाट यहाँ आउँदाखेरि कुन कुनामा आइसकेको छ त, यो कुनामा आइसकेको छ। त एक खण्ड दुई खण्ड, यो पनि दुई खण्ड नै छ। तर यो एरोको कुरा गरिरहेको छु, एरोको कुरा, एरो यहाँबाट यहाँ आउँदाखेरि एन्टी क्लकवाइज आइरहेको छ, 9 10 11 10 9 8, मतलब यो त एन्टी क्लकवाइज आइरहेको छ, एन्टी क्लकवाइज आइरहेको छ। भने यहाँबाट यहाँ पनि हामीले कहाँ कसरी पठाउँछौँ, दुई खण्ड एन्टी क्लकवाइज पठाउँछौँ, राइट राइट राइट। त दुई खण्ड एन्टी क्लकवाइज मतलब यतातर्फ आउनु पर्यो, हाम्रो एरो कहाँ आउनु पर्यो, यतातर्फ, त दुवैमा त एकैतर्फ छ। अब ध्यान दिनुहोस् एउटा अर्को कुरा, एउटा अर्को कुरा, एउटा अर्को कुरा, ठिक छ, एउटा अर्को कुरा। यसलाई पुरै घुमाइदिनुहोस् त, यसलाई पुरै घुमाइदिनुहोस् त, यसलाई पुरै घुमाइदिनुहोस् त, यसरी 180 डिग्री घुमाउनुहोस् त, पुरै 180 डिग्री घुमाउँदा यो आउँछ त। फेरि अब यसलाई 180 डिग्री घुमाउँदा कुन आउँछ त, यो 180 डिग्री घुमाउँदा यो आउँछ, अप्सन डी आउँछ, सी क्यान्सल छ। यसलाई पुरै घुमाउनुहोस् त, यसलाई यो पुरै यसरी घुमाएर यसरी ल्याउनुहोस् त 180 डिग्री घुमाउँदा त यो तलवाला यसरी घुमेर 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 यसरी आइहाल्छ, जुन कि हाम्रो डीमा छ, ठिक छ। अब यो म तपाईँहरूको जुन सोच्ने शैली छ त्यही शैलीमा म यो बताएको छु, ठिक छ नि। म चाहेको भए म डाइरेक्ट तपाईँलाई यो भनिदिन्थ्यो कि यो चित्रको 180 डिग्री यो छ, यो चित्रको 180 डिग्री घुमाएर यो दिएको छ भने यसको 180 डिग्री घुमाएर यो हुन्छ। अनि सायद तपाईँलाई अब म अहिले भनिदियो तब तपाईँलाई लाग्यो कि मास्टरले त यति इजी थियो भने तपाईँले किन यति टाइम लिनुभयो, होइन। म डाइरेक्ट भन्दाखेरि तपाईँलाई लाग्थ्यो कि मास्टर त हेर्ने बित्तिकै नै लाग्छ कि हेर्नु भइरहेको छ कि डाइरेक्ट 180 डिग्री, हामीलाई त त्यति प्रश्न हुँदैन हो। त्यसैले म पहिला तपाईँ जुन हिसाबले सोच्नुहुन्छ म त्यही हिसाबले सोचेँ, त्यसपछि एकपटक अरू अगाडि गएँ। अब मैले बनाएँ कि यसलाई डाइरेक्ट यसरी गरेको छ, ठिक छ नि। यो चित्रलाई डाइरेक्ट 180 डिग्री घुमाउँदा यो आउँछ, यो डाइरेक्ट घुमाउँदा यो आउँछ, हाम्रो डी अप्सन आउँछ, ठिक छ। सो यो मैले तपाईँहरूको जुन सोच्ने हिसाब छ नि त्यही हिसाबले एन्सर गरेको छु, ठिक छ नि। किनकि हामीहरूलाई डाइरेक्ट यहाँ आएर बताइदिन्छु 180 डिग्री 180 डिग्री, तर जसरी तपाईँहरूको यति समयसम्म मैले गराएको क्वेसन्सहरू छ त तपाईँले के सोच्नुहुन्छ, पहिलो दोस्रो तेस्रो यसरी नै त पहिला त हामीहरूले पहिला फर्स्ट र दोस्रो तेस्रो यसरी नै चेक गर्छौँ, ठिक छ, ठिक छ। जब प्र्याक्टिस भइहाल्छ तपाईँहरूको पनि, जब प्र्याक्टिस भइहाल्छ, हामीहरू जस्तो एकदम मतलब हामीहरू जसरी 4-5वटा किताब अरू अरू बाहिरको क्वेसन्सहरूलाई जब एनालिसिस गर्छौँ त हामीहरूलाई हेर्ने बित्तिकै हेरिन्छ यसमा के भइरहेको छ। तर तपाईँ त नयाँ हुनुहुन्छ, अहिले अहिले लोकसेवाको तयारी गर्न आउनुभएको छ, फुलझडियालाई पख पख म लोकसेवा निकालेर तिम्रो बुवासँग कुरा गर्न आउँछु, बुढा मेरी बीवी का ख्याल रखना। सो अहिले त नयाँ नयाँ आउनुहुन्छ, नयाँ आउने बित्तिकै तपाईँले कसरी डाइरेक्ट हेरिन्छ, हेर्दैन, ठिक छ नि। सो जो म तपाईँले बुझाउनलाई कि नयाँ नयाँ हुनुहुन्छ, तपाईँलाई डाइरेक्ट आउँदैन, सिक्दा सिक्दै अब मैले बताइदियो तपाईँको, हेर्नुहोस् त डाइरेक्ट। अब तपाईँ पनि सोच्नुहुन्छ हो डाइरेक्ट पनि हुन्छ, ठिक छ। ल प्र्याक्टिस हुँदा हुँदै आइहाल्छ, ठिक छ। ओके, अब यसलाई गर्नुहोस्, बढी बकवास भइरहेको छ मास्टर, छिटो छिटो गराउनुहोस्। ल ध्यान दिनुहोस्, यसबाट यसमा आउँदाखेरि के भइरहेको छ, यसमा एउटा एउटा एलिमेन्टलाई हामीले हेर्नुपर्ने छ। यहाँ हेर्नुहोस् त, यो आपसमा परिवर्तन गरिरहेको छ, ब्ल्याक व्हाइट, त यहाँ व्हाइट ब्ल्याक, त यहाँ पनि के भइहाल्छ, यहाँ पनि के भइहाल्छ, पहिला प्लस बनाउँछु म, त यो फेरि आपसमा चेन्ज गरिलिन्छ, व्हाइट यसमा हुन्छ ब्ल्याक, यस्तो यसमा छ, यसमा छैन, क्यान्सल, यस्तो यसमा पनि छ, यसमा पनि छ। ओके, अगाडि जाउँ। अब यो वालाको लागि कुरा गरिदिउँ, यो वालाको लागि कुरा गरिदिउँ। ओके, यसलाई गर्दाखेरि राम्रो हुन्छ, ठिक छ। यो वालाको लागि कुरा हो। यो वाला रेखाको माथिवाला पार्टमा लिइरहेको छु, माथिवाला पार्ट यो छ नि, माथिवाला पार्ट यो कुन दिशामा छ त, माथितर्फ छ, यहाँ छ, ठिक छ, यहाँ छ। यहाँबाट यहाँ आउँदाखेरि यो त पुरा सिधा भइसकेको छ, पुरा सिधा भइसकेको छ, पुरा सिधा गरिदेऊ यसरी, यो पुरै सिधा भइसकेको छ, यसरीबाट यसरी सिधा भइसक्यो। कति खण्ड त मास्टर, यहाँबाट यहाँ आउँदाखेरि एक खण्ड, कति, एक खण्ड, एक खण्ड। अब हेर्नुहोस् त कसरी त एन्टी क्लकवाइज, हेर्नुहोस् त 12 पछि 11 9 10 यसरी यो एन्टी क्लकवाइज भइरहेको छ भने एन्टी क्लकवाइज, एन्टी क्लकवाइज। अब यहाँबाट यहाँ जानुहोस्, सिधाबाट, अब यो सिधाबाट यहाँ आइसक्यो, सिधाबाट यहाँ आइसक्यो तलतर्फ, यो आयो। कति खण्ड मास्टर, एकै खण्ड छ, फेरि एन्टी क्लकवाइज नै छ, एन्टी क्लकवाइज नै छ। फेरि अब यहाँबाट यहाँ जाँदाखेरि हामीले के बुझ्यौँ कि एक खण्ड एन्टी क्लकवाइज, एक खण्ड एन्टी क्लकवाइज, मतलब यहाँ पनि एक खण्ड अनि एन्टी क्लकवाइज। त यहाँबाट एक खण्ड एन्टी क्लकवाइज हुँदाखेरि यो पुरै सिधा आउनुपर्छ, मतलब यो त एकदम सिधा छ, ठिक छ नि, चारखुट्टा, ठिक छ। ल यस्तो हुनुपर्छ, यो वाला सिधा भएर यस्तो हुनुपर्छ। यसमा त छ, यसमा त यो त पुरै साफै छ, यो यसमा पनि छैन, अप्सन बीमा छ। हेर्नुभयो, यो वालालाई अब यो खण्डबाट यो खण्डमा एक खण्ड एन्टी क्लकवाइज, यहाँबाट एक खण्ड एन्टी क्लकवाइज, यहाँबाट अब एक खण्ड एन्टी क्लकवाइज भएर यो आयो, जुन कि हाम्रो बीमा छ। यो त डी पुरै खाली छ, त्यो क्यान्सल। यसमा यो यसरी ठाडो छ, त्यसो छ, त्यसो छ, यसमा यो क्यान्सल, ठाडोवाला हाम्रो सही एन्सर भयो। यसलाई नोट गर्नुहोस् त। दायाँतर्फ परेको छ। ल यो आयो दुईवटा प्रश्न। यो गर्नुभन्दा पहिला यो गरिहाल्नुहोस्, अलिकति यो सजिलो छ यसको तुलनामा पनि यो गरिदिनुहोस्, ठिक छ। पहिला पहिला यो गरिदिनुहोस्, ठिक छ। रोटेसनको क्वेसन छ हाम्रो। नाइस नाइस मास्टर, ठिक छ। यहाँबाट यहाँ आउनुहोस्, यहाँबाट यहाँ आउनुहोस्। एरो कहाँ छ? एरो, ओके, योबाट यो, योबाट यो हुन सक्छ, एकदम हुन सक्छ। ल यसबाट यस अल्टरनेसन किन यसको डाइरेक्ट हेर्दैछौँ हामीले, डटवाला डटवाला डटवाला, मतलब पहिलो तेस्रो पाँचौँ, मतलब एक एक बिचबाट छुटिरहेको छ, अल्टरनेसनवाला छ, ठिक छ। ल त यसमा कहाँ छ त मास्टर? तलतिर छ। यहाँबाट यसमा आउँदाखेरि दायाँतर्फ छ। कति खण्ड? एक दुई खण्ड, एक खण्ड दुई खण्ड, त दुई खण्ड कति, दुई खण्ड कति, कसरी क्लकवाइज कि एन्टी क्लकवाइज? त मास्टर यसरी आउँछ, तर यो त यसरी गइरहेको छ, मतलब दुई खण्ड एन्टी क्लकवाइज, दुई खण्ड एन्टी क्लकवाइज। अब यहाँबाट यहाँ आउनुहोस् त, ओके, यहाँबाट यहाँ आउँदाखेरि त माथि गएको छ, फेरि एक खण्ड दुई खण्ड एन्टी क्लकवाइज, कसरी एन्टी क्लकवाइज, अब कि 12 1 2 यसरी जान्छ नि, तर त यो त यसरी आइरहेको छ, मतलब एन्टी क्लकवाइज, दुई खण्ड एन्टी क्लकवाइज, ठिक छ, दुई खण्ड एन्टी क्लकवाइज यहाँ आइसक्यो। मतलब हामीहरूले त यो त बुझ्यो, तर यहाँ हेर्नुहोस् एउटा अरू कुरा मैले तपाईँलाई बुझाउन चाहेँ, हरेक पटक यो छैन कि यहाँ बक्स बनाएर अनि एउटा वार्ड दिएको हुन्छ, हुँदैन, ठिक छ नि। तपाईँले आफैले बुझ्नुपर्छ कि यहाँ नै अर्को चित्र बन्छ, ठिक छ नि। ल अनि अब यसबाट यो, योबाट यो, ठिक छ, यो फाल्तुमा हामीहरूले गर्यो, यो त डाइरेक्ट यो वालाई गर्नुपर्ने थियो हामीलाई, ठिक छ। ल तै पनि थाहा चल्यो नि, थाहा चल्यो नि, यहाँबाट यो, यहाँबाट यो, ओके ओके, ठिक छ, ठिक छ। ल यहाँबाट यो हेर्नुहोस्, यो पहिला माथितर्फ छ, माथिबाट बायाँतर्फ आएको छ, बायाँतर्फ एक खण्ड दुई खण्ड, अनि कसरी छ, यो पनि एन्टी क्लकवाइज नै छ, यो पनि दुई खण्ड एन्टी क्लकवाइज छ, एन्टी क्लकवाइज, ठिक छ, दुई खण्ड एन्टी क्लकवाइज। फेरि यहाँ यसबाट अब यो जुन चित्र यहाँ जुन बन्छ वाटवाला चित्र, यसमा ध्यान दिनुहोस्, यसमा पनि के हुन्छ त मास्टर दुई खण्ड एन्टी क्लकवाइज मतलब तलतर्फ आउनु पर्यो, एक खण्ड दुई खण्ड यसरी एन्टी क्लकवाइज मतलब चित्र कस्तो हुनुपर्छ, तल पर्यो। हेर्नुहोस् यही छ हाम्रो सही एन्सर। यो हेर्नुहोस्, यो डटवाला त यो दुवै हुँदैन, किन किन किनकि हेर्नुहोस् त पहिलो तेस्रो पाँचौँ यो त भइसक्यो, त दोस्रो चौथो छैठौँ, छैठौँ आउँछ भने यो वाला चित्र यसरी घुम्छ, फेरि यसपछि घुमाएर हामीले कता आउनुपर्छ, तल आउनुपर्छ, जो कि सीमा छ एमा छैन। आयो, यसलाई प्रयास गर्नु। यो त साधारण प्रश्न थियो, तपाईँहरूले आफूले पनि गर्नुभएको होला जति कि म बुझिरहेको छु। ल यसलाई गर्नुहोस्। यो अलिकति छ त यस्तो मेरो हिसाबले टाइप यसपछिको टाइपको क्वेसन छ, तर म यसमा गराइरहेको छु किनकि अलिकति उल्टो 180 डिग्रीको हिसाबले। ल यहाँबाट यहाँ आउनुहोस्, नम्बरिङ गर्नुहोस्, यसपछि नम्बरिङ 1 2 3, ठिक छ, 1 2 3 1 2 3 1 2 3 1 2 3। ल ध्यान दिनुहोस् त, एक जस्ताको त्यस्तै छ एकदम मास्टर, तीन जस्ताको त्यस्तै छ एकदम मास्टर, तर दुई उल्टो भइसकेको छ 180 डिग्री, कति 180 डिग्री मतलब उल्टो भइसकेको छ, 180 डिग्री मतलब उल्टो भइसकेको छ, ठिक छ। ओके, फेरि यहाँबाट यहाँ आउनुहोस्, कुन उल्टो भएको छ, कुन चित्र त 2 नम्बर चित्र, ठिक छ, 2 नम्बर चित्र उल्टो भइसकेको छ, ठिक छ नि। अब ध्यान दिनुहोस्, दोस्रो चित्रबाट तेस्रो चित्रमा आउनुहोस् त, 1 नम्बर चित्र उल्टो भएको छ, 2 जस्ताको त्यस्तै छ, 3 जस्ताको त्यस्तै छ, 3 जस्ताको त्यस्तै छ, 2 जस्ताको त्यस्तै छ। 1 नम्बर जुन छ नि, यो 1 नम्बर यो के भइसकेको छ, उल्टा, उल्टा त नै मतलब यो 180 डिग्री घुमेको छ, कति त मास्टर 180 डिग्री। हेर्नुहोस् त, यसलाई 180 डिग्री घुमाउनुहोस् त, 180 डिग्री मतलब उल्टो भइसकेको छ। कुन चित्र यसपालि 1 भएको छ, यसपालि 1 नम्बर चित्र उल्टो भएको छ। ओके, अब यहाँबाट यहाँ जानुहोस्, 1 नम्बर जस्ताको त्यस्तै हेर्दैछ, 2 नम्बर जस्ताको त्यस्तै हेर्दैछ, यसपालि 3 नम्बर फेरि कसरी भएको छ त 180 डिग्री, 180 डिग्री, ठिक छ नि, 180 डिग्री उल्टो, ठिक छ नि, भएको छ। कुन चित्र भएको छ यसपालि 3 नम्बर, कुन नम्बर त 3 नम्बर। यहाँबाट हामीले के भन्यौँ कि पहिला 2 नम्बरले पल्टिरहेको छ, त्यसपछि 1 नम्बर पल्टिरहेको छ, त्यसपछि 3 नम्बर पल्टिरहेको छ, उल्टिरहेको छ। ओके ओके, भने अब पालो कसको छ, फेरि 2 नम्बर पल्टिनु पर्छ। यसबाट यसमा हेर्नुहोस् त, 1 जस्ताको त्यस्तै, 3 जस्ताको त्यस्तै, तर 2 180 डिग्री क्लक घुमिसकेको छ, 2 नम्बर 180 डिग्री घुमिसकेको छ, त 2 भइसक्यो भने अब पालो कसको छ, 1 नम्बरको। हेर्नुहोस् कसरी चित्र कसरी बन्छ, 2 जस्ताको त त्यस्तै रहन्छ, पालो कसको छ यसपालि, यसपालि 1 को छ, ठिक छ नि, त्यसले 1 को रहेन, 3 जस्ताको त्यस्तै रहन्छ। अब बाँकीको रह्यो 1, 1 को पालो छ, 2 पछि कसको पालो छ, 1 को पालो छ, त 1लाई 180 डिग्री घुमाउनुहोस् त, 180 डिग्री घुमाउनुहोस् त, 180 डिग्री घुमाउँदाखेरि केही यस्तो बन्छ, यस्तो, एकछिन एकछिन, यो अलिकति यसरी छ, के यस्तो छ, छैन, यो वाला मिलिरहेको छैन, यसमा दुवै मिलिरहेको छ, त्यसो पनि बी हाम्रो मिलिरहेको छ, यो यसमा मिलिरहेको छैन, यो यसमा पनि मिलिरहेको छैन, यही हाम्रो सही एन्सर छ, ठिक छ। जब कि यो क्वेसन 180 डिग्री जुन छ नि, 180 डिग्री 180 डिग्रीको कारण म यो रोटेसनवालामा गराइदियो, तर यो एक हिसाबले ट्राई गर्नुभयो, ओके ट्राई गर्नुभयो भने यसलाई गर्नुहोस्। 1 यहाँ पल्टियो, यो विपरीततर्फ आइरहेको छ, यो यहाँ विपरीततर्फ आइरहेको छ, यो यहाँ, ओके यहाँ ध्यान दिनुहोस् त, यो यसमा छ बायाँपट्टि, 1 नम्बर, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 number, 1 number, 2 number, 3 number, 4 number। यहाँ ध्यान दिनुहोस्, 1 नम्बर बायाँपट्टि छ, तर यहीँ 1 नम्बर आउँदाखेरि दायाँपट्टि आयो। ओके, फेरि यसमा हेर्नुहोस्, यो 2 नम्बर, दुईलाई हेर्नुहोस्, दुईलाई हेर्नुहोस्, 2 नम्बरको यसमा माथि छ, त यसको 2 नम्बरमा के छ, तल छ। ओके, मतलब विपरीततर्फ गइरहेको छ, रङ्गिएको भाग विपरीततर्फ गइरहेको छ। तेस्रोलाई चेक गरौँ, तेस्रोलाई चेक गरौँ त, यो तलतर्फ छ, त यसको तेस्रोमा माथितर्फ छ एकदम। यसको चौथामा हेर्नुहोस् त दायाँपट्टि छ, यसमा बायाँपट्टि छ, मतलब बुझियो हामीहरूले यसमा के भइरहेको छ, रङ्गिएको भाग आफ्नो विपरीततर्फ गइरहेको छ।
अब यहाँबाट यहाँ हेर्नुहोस्, दोस्रो चित्रबाट तेस्रो चित्रमा आउनुहोस् त, के भइरहेको छ बाबा? यो त आइरहेको छैन त्यस्तो, यो पनि त्यस्तो छैन। ओहो no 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 no, के भइरहेको छ? यसरी त क्लकवाइज यो आइरहेको छ, यो यहाँ क्लकवाइज आइरहेको छ। एकछिन यसलाई अलिकति रहन दिनुहोस् त, एकछिन यहाँबाट यहाँ के भइरहेको छ, अलिकति यहाँबाट यहाँ टेस्ट गरौँ त के भइरहेको छ, किनकि फर्स्ट थर्डमा आउनुपर्छ, फर्स्ट त थर्ड यहाँ यस्तो भइरहेको छ किन यस्तो यो छ, तलको भाग रङ्गिएको, यहाँ आउँदा माथिको भाग रङ्गिएको। ओके, 1 2 3 4, 1 2 3 4, ठिक छ, ठिक छ, ठिक छ। ध्यान दिनुहोस्, 1 नम्बर तल त्यसको माथि एकदम यस्तै भइरहेको छ। 2 नम्बरको दायाँतर्फ त्यसको 2 नम्बर बायाँतर्फ एकदम रङ्गिएको भाग विपरीतर्फ गइरहेको छ। 3 नम्बरको यसको भाग बायाँतर्फ त 3 नम्बर यसमा दायाँतर्फ, एकदम यो बात एकदम यहाँ लागिरहेको छ। 4 नम्बर माथितर्फ यसमा छ तलतर्फ, मुद्दा फस्यो, यसमा पनि त्यही भइरहेको छ। रङ्गिएको भाग विपरीततर्फ, विपरीततर्फ, यसमाबाट यसमा पनि भइरहेको छ भने। अब हेर्नुहोस्, यहाँ क्वेसन मार्क दिएको छैन, दिएको हुँदैन पनि हरेक क्वेसनमा, ठिक छ नि, आफूले बुझ्नुपर्छ। अब यहाँबाट अब हेर्नुहोस्, जे यहाँ यो हुन्छ नि, जे हुन्छ त्यही यहाँ पनि हुन्छ, ठिक छ। तब ध्यान दिनुहोस् त, यहाँबाट यहाँ जाँदाखेरि दोस्रोबाट तेस्रोमा के भइरहेको छ, यो यसरीबाट यसरी क्लकवाइज 90 डिग्री, अनि यो यहाँ आउँदाखेरि त्यो एन्टी क्लकवाइज भइरहेको छ, यो यहाँ आउँदाखेरि क्लकवाइज, फेरि यो आउँदाखेरि यहाँ एन्टी क्लकवाइज। ओके, भने ट्राई गरौँ त यस्तो यस्तो, यसमा पहिलोवाला के भइरहेको छ क्लकवाइज, त यसको क्लकवाइज यस्तो त कुनैमा छैन, यसको क्लकवाइज गर्दाखेरि यसमा त 4 अध्याय कुनैमा छैन, मतलब अर्को कुनै लजिक लागिरहेको छ यसमा, अरू कुनै लजिक। अब रोटेट गरौँ यसलाई पुरै। अब हेर्नु, एउटा एउटालाई त रोटेट गर्दा मिलिरहेको छैन भनेपछि पुरै चित्रलाई रोटेट गरौँ, पुरै चित्रलाई रोटेट गरौँ त। यो पुरै चित्रलाई रोटेट गर्दाखेरि, यो पुरै चित्रलाई रोटेट गर्दाखेरि यो त यो बेला आउँछ त, यो त माथितिर रङ्गिएको हुन्छ, 90 डिग्रीमा त रोटेट भइरहेको छैन। 180 डिग्री रोटेट गरौँ, यो यहाँ अनि यहाँ आउँछ, यहाँ पछि यहाँ। ओके ओके, यो त 180 डिग्री रोटेसन भइरहेको छ, 180। ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, यसलाई हेर्नुहोस्, यसमा हेर्नुहोस् त, यहाँबाट सुरु गरिरहेको छु, ठिक छ। यसलाई 90 डिग्री रोटेट गर्दा यसरी हुन्छ, यो कालो भाग 90 डिग्री रोटेट गर्दा यसरी हुन्छ। यो यहाँबाट यसरी यो पुरै चित्रलाई रोटेट गरेको छ, एउटा मात्र होइन, यो सबैले रोटेट गरिरहेको छ। यसरीलाई पुरै यसरी गरेर फेरि यसरी गरिरहेको छ, ठिक छ नि। अहिले यो कालो एउटा हेर्नुहोस्, पुरै चित्रलाई रोटेट गर्नु छ, पहिलो पुरै चित्र, पूर्ण चित्र रोटेट गरेर भइरहेको छ, ध्यान दिनुहोस्। पुरै चित्रलाई 1 2, त ध्यान दिनुहोस्, यो जुन यसरी छ, पहिला यसरी हुन्छ, फेरि यसरी हुन्छ, कहाँ गएर, यहाँ गएर, ठिक छ। ओके ओके, अब हेर्नुहोस्, यसलाई पनि हेर्नुहोस् त, पहिला यसरी, पहिला हेर्नुहोस् त, 1 2 यहाँ जानुपर्छ, यसरी यसरी, एकदम छ, एकदम छ। दोस्रोलाई हेर्नुहोस् त, यो 1 2 यहाँ कुनामा आउनुपर्छ, 1 2, एकदम यो पनि भइरहेको छ। ओके, मतलब यो पूर्ण चित्र 180 डिग्री घुमिरहेको छ, मतलब यसको पनि पूर्ण चित्र 180 डिग्री घुमाउनु पर्ने छ, ठिक छ। ल ध्यान दिनुहोस् त, 180 डिग्री मतलब कि यो 1 2, ठिक छ। त यो यसरीबाट यसरी, यहाँबाट यसरी, मतलब पहिलो चित्र एकछिन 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 एकछिन, ल ध्यान दिनुहोस्, 180 डिग्री हेर्नुहोस् त, यहाँबाट 1 2 दुई पटक जान्छ, यहाँबाट यहाँ जान्छ यो वाला, त यसरी यसरी छ, यो पहिलादेखि यसरी छ भने एक पटक दुई पटकमा यसरी आउँछ। र तल्लोको भाग रङ्गिनु पर्यो, तल्लोको भाग रङ्गिनु पर्यो, यसमा छ, यसमा छ, यसमा छैन, क्यान्सल, यसमा छैन, क्यान्सल। ओके, अब दोस्रोलाई दोस्रो यो पहिलादेखि यस्तो छ, ठिक छ नि। त 1 2 दुई पटकमा यहाँसम्म आउँछ, ठिक छ नि। त यहाँवाला भागको कुरा गरौँ, अब कसरी रङ्गिनुपर्छ, कसरी रङ्गिनुपर्छ, पहिलादेखि यसरी छ अनि कसरी आउँछ, आइरहेको छ यसरी, 1 2, मतलब यतापट्टिको भाग रङ्गिनु पर्यो। कुनमा छ यस्तो, कुनमा छ यस्तो, यस्तो यसमा पनि छ, यसमा पनि छ। ओ my God, मतलब अर्कोलाई पनि हेर्नुपर्छ। 3 नम्बर हेर्नुहोस्, योबाट 1 2 यो कुनामा जान्छ, यो वालामा जान्छ। अब पहिलादेखि कसरी छ, यसरी छ भने त दुई पटक 1 2, मतलब यतापट्टिको भाग रङ्गिनु पर्यो। कसमा छ, कसमा छ, यसमा छ। हाम्रो बी एन्सर सही छ, यो गलत छ। सो योबाट यो पहिलोदेखि दोस्रो जाँदामा रङ्गिएको भाग विपरीततर्फ गइरहेको छ, अनि दोस्रोबाट तेस्रोमा पूर्ण चित्रलाई 180 डिग्री तपाईँ घुमाएर हेर्नुहोस् भइरहेको छ, ठिक छ। फेरि तेस्रोबाट चौथोमा जाँदा रङ्गिएको भाग विपरीततर्फ छ र चौथोबाट लास्टमा जाँदाखेरि फेरि पूर्ण चित्रलाई 180 डिग्री घुमाउँदा हाम्रो बी सही एन्सर आइरहेको छ, ठिक छ। यदि नबुझ्नु भएको खण्डमा अलिकति रिपिट गरिहाल्नु होला, ठिक छ। ल भने आजलाई यति नै रहन दिनुहोस्, अनि गएर तपाईँ आज मात्र रिभिजन गर्नुहोस्, ठिक छ। अलिकति यसलाई जुन छ नि यसलाई अलिकति पढेर रिभाइज गरिरहनु होला। भोलि एउटा अरू क्लास लिएपछि तपाईँ दुवै क्लासको रिभिजन गरेर अनि त्यसपछि प्र्याक्टिस गर्नु होला, ठिक छ। ल आजलाई यति नै रहन दिनुहोस्, खुसी रहनुहोस्, म पनि खुसी रहन प्रयास गरिरहेको छु। तबको लागि मलाई बिदा दिनुहोस्। जय नेपाल।